अब एकैछिन है, एकैछिन चाहिँ अब पाठको समय हुन लाग्यो। ओम श्री परमात्मने नमः। अथ भाद्रपद कृष्ण एकादशी व्रतकथा प्रारभ्यते। अथ युधिष्ठिरोवाच भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् यथ दीक्षाम्यहं श्रोतुं वदयस्व जनार्दनः। श्रीकृष्णोवाच शृणुष्वैकमना राजन् कथयिष्यामि विस्तरात्। अजानां नीति विख्याता सर्वपापप्रणाशिनी पूजयित्वा ऋषिकेश व्रतं तस्य करोति यः पापानि तस्य नश्यन्ति व्रतानि श्रवणादपि। नात परतरं राजन् लोकद्वयविवाहितावः सत्ययुक्तं मया एतद् नासत्यं भासितं ममः। हरिश्चन्द्र इति ख्यातो हरिश्चन्द्र
कृष्ण त अस्ति भने
कृष्ण कन्हैयालाल की। नवस्य सीते पक्षे किं नाम एकादशी भवेत् क्व देव को विधि तस्य किं पुण्यं वदस्व नः। श्रीकृष्ण उवाच कथयामि महापुण्यं मोक्षप्रदपदायिनीं वामनैकादशी राजन् सर्वपापहरा वराय। इमामेव जयन्ताख्यं प्राहुरेक एकादशीं नृपः तस्य श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेय फलं तु प्रोक्तं नात परतरं नृणां पापीनां पापशमनं जयन्ती व्रतमुत्तमं। नात परतरं राजन् यो वै मोक्षप्रदायिनी। तस्मात् कारणराजने कर्तव्य गतिमिच्छता वैष्णवं मम भक्तैस्तु मुनिजैर्मत्परायणै नमस्ते वामने यस्तु पूजितैः स जगत्त्रयमे। नवस्य सिते पक्षे जयन्त्येकादशी दिनम् अर्चय ततः जगत् सर्वं त्रयो देव सनातनाय। तस्मात् कारणात् राजन् कर्तव्यं हरिवासर अस्मिन् कृते न कर्तव्यं कसिन्दति जगत्त्रये। अस्यां प्रसुप्तो भगवान् नेत्यङ्गपरिवर्तिनं तस्मादेनं जना सर्वे वदन्ति परिवर्तिनि मे। युधिष्ठिरोवाच संशयोऽस्ति महागुह्यं श्रूयतां तं जनार्दन। कथं सुप्तोऽसि देवेश कथं स्वस्यास्याङ्गपरिवर्तनं किमर्थं देवदेवस्य बलिर्बद्ध त्वया सुरः सन्तुष्टा पृथिवी देवा किम कुर्वन् जनार्दनः को विधि किं व्रतं दैवं चतुर्मास्यमुपासतां त्वयि सुप्ते जगन्नाथं कि पुरर्ति जना प्रभो। एतद् विस्तरयो ब्रूहि संशयं हर मे प्रभो। श्रीकृष्णवाच श्रूयतां राजशार्दूलं कथ पापहरं परां बलिर्वैदानवः पूर्वमासितं त्रेतायुगे नृपः अपूज्य यत्र तमां नित्यं मद्भक्तो मत्परायणः। जपैस्तु विविधैः सूक्तैः जायते मां स नित्यश। द्विजानां पूजको नित्यं यज्ञकर्म कृताशय परत्रिन्द्रकृतद्वेषी सर्वलोकमजीजनदे। मतमतीन्द्रलोकं वैजितं मे महात्मन त्रैलोक्यश ततः सर्वे देवा संसिद्ध मन्त्रयने। सर्वे मिलित गन्तव्यं देवं विज्ञापितं प्रभुं ततः स देवर्षिभिः साकमिन्द्रो गतः प्रभुं शिरसा शोधनीं गत्वा दूतमिन्द्रेण सूक्तिभिः करुणानिर्जरै सार्धं बहुधा पूजितं यशं ततो वामनरूपेण यवतीर्ण प्रजन्ममे उदग्र अग्ररूपेण न त ब्रह्माण्डरूपिणः। बालकेन जितं यो वै सत्यमालम्ब्य तस्थिवान्। युधिष्ठिरोवाच त्वया वामनरूपेण स्वसुरस्य जितः कथं एतद् कथय देवेश मह्यं भक्ता सविस्तरात्। श्रीकृष्णवाच मया बालेन स बलिः प्रार्थितो बटुरूपिणः प्रदतयमृतं भूमिर्देवं मे भुवनत्रयं दत्तं भवति मे राजन् नात्र कार्यविचारणा इत्युक्तं मया राजं दत्तवान् श्रीवसां भुवं। सङ्कल्पमात्रविविधे देहतैस्त्रैविक्रमं परं भूर्लोके कृतं पादं भुवर्लोके तु जानुनिः। सुरलोके कटिं रम्य महर्लोके ततोदरं जनलोके हृदये तपोलोके सकण्ठकमे शब्दलोके मुखं स्थाप्यमुत्तमाङ्गं तदुर्दद। चन्द्रसूर्यग्रह चैवं भगणो योगसंयुतं सेन्द्रातस्य तथा देव नागस्य सदया परे तु बन्धो वेदसम्भूतं सुतस्य विविधैस्तु मां करे गृहीतं बलिं बभुवं च वचनं तदा किमेकं पूजिता पृथिवीं दीयते त्रिविष्टभं तृतीयस्तु पादस्य स्थानं देहि मया नघ। एवमुक्ते मया सोऽपि मस्तकं दत्तवान् बलिः। ततो वै मस्तके सम्पदं दत्तं मया ततः क्षिप्तो रसातलं राजन् मानवो तथा पूजकः। विनयवनतां दृष्टं प्रसन्नो च जनार्दनं बलो वसति सततं सन्निध्यं तन्मानदः। नित्यवचो महाभागं बलि वैरोचनं तथा नवस्य शुक्लपक्षेषु परिवर्तिनि वासरे मैकां तत्र मूर्तिश बलिमादृश तिष्ठति तृतीयस्य पृष्ठे तु क्षीररार्धसागरोत्तमे सुप्तयन्त ऋषिकेशं यावं याचाति कार्तिकी यावत् भवति तत्पुण्यं सर्वपुण्योतनोत्तमम्। तस्मात् स कारणात् राजन् कर्तव्यात् प्रयत्नत एकादशी महापुण्यं पवित्रा पापहारिणी अस्या प्रसूत भगवान् तेङ अङ्गपरिवर्तिनीं भगवान् अङ्गपरिवर्तिनीं तस्यायं पूजय देवं त्रैलोक्यस्य पितामहं। दधिदानं प्रकर्तव्यं रौप्यतण्डुलसंयुतं रात्रं जागरणं कुर्यां मुक्तो भवति मानवः। एवं स कुरुते राजन् एकादशीं व्रतं शुभं सर्वपापहरं चैवं भुक्तिमुक्तिप्रदायकं सदैव लोकसम्प्राप्तं राजतो चन्द्रमास्तथा तावत् भ्राजते यावत् चन्द्रतौ दिवाकरौ। शृणुया चैव तं चैव यो मर्त्यं कथां पापहरं पराम् अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानव। अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानव। इति श्रीब्रह्मवैवर्तपुराणे भाद्रपदे शुक्लपरिवर्तन्येकादशी महात्म्यं सम्पूर्णं। हरि ओम तत्सद्, हरि ओम तत्सद्, हरि ओम तत्सद्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। हरिलाल प्रभु तिम्रो शरणमा, हरिलाल प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। विश्राम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। वासुदेव भगवान की, कृष्ण कन्हैया लाल की।
यो इको धेरै छ कि क्या?
है, आवाज अर्कै सुनिन्छ के सुनिन्छ?
अब भयो होला।
अब एउटा नाच्ने भजन हो नि त।
नाच्ने नै भजन होला अहिले। नाच्ने भएन।
नचाहिदिनुहोस्, नचाहिदिनुहोस् सबैलाई।
कसलाई?
सबैलाई।
भोलिलाई हुनुहोस्।
हिँडिरहेको।
कृष्ण कन्हैया लाल की, एकादशी महारानी की, गणपति नाथ की। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? वृन्दावनमा गाई बाछा चराउने, वृन्दावनमा गाई बाछा चराउने, राधिकालाई साह्रै मन पराउने। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? वृन्दावनमा गाई बाछा चराउने, वृन्दावनमा गाई बाछा चराउने, राधिकालाई साह्रै मन पराउने। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? कंसलाई तिमीले नै मारेको, कंसलाई तिमीले नै मारेको, विचार गर्दा समुद्रै तारेको, विचार गर्दा समुद्रै तारेको। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? कृष्ण तिमीलाई सक्दिन बिर्सन, कृष्ण तिमीलाई सक्दिन बिर्सन, दिनै पछि गर्छु म कीर्तन। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? राम भयो रावण मार्नलाई, राम भयो रावण मार्नलाई, कृष्ण भयो भक्त तार्नलाई। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? कृष्ण तिमीलाई सकिन बिर्सन, कृष्ण तिमीलाई सकिन बिर्सन, दिनै पछि गर्छु म कीर्तन। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छन्? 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 कृष्णजी कहाँ छन्? कृष्णजी कहाँ छन्? कृष्ण कन्हैया लाल की, राधा मैया की।
जय हो, जय हो। हरि परिवर्तनी एकादशी माता की जय हो।
अब हामीहरूले सदा चाहिँ आज पनि एकादशी महात्म्यको कथा हजुरहरूलाई वर्णन गरेर सुनाउन लागिराखेका छौँ। यो एकादशी महात्म्य चाहिँ प्रत्येक एकादशी एउटै एकादशी ब्रह्मवैवर्त धेरै चाहिँ ब्रह्मवैवर्त पुराणबाट लिएको छ। यो आजको एकादशी पनि केले लिएको छ त भन्दा ब्रह्मवैवर्त पुराणबाटै यो लिएको छ। त्यसै हुनाले यो एकादशीलाई के एकादशी भनिन्छ भने जयन्ती एकादशी पनि भनिन्छ आजको एकादशीलाई। जयन्ती हरि परिवर्तिनी वामन, वामन पनि एकादशी। आजको एकादशीको नाम वामन एकादशी हो। किनभने यो वामन एकादशी, यो वामन अवतारकै कथा छ आजको एकादशीमा। त्यसैले यहाँ युधिष्ठिर महाराज भन्नुहुन्छ, हे भगवान, हे कृष्ण, अब हामीलाई बताउनुहोस्, नवस्य सिते पक्षे किं नाम एकादशी भवेति, को देव को विधिस्तस्य किं पुण्यं वदस्व नः। हे भगवान, अब हामीलाई बताउनुहोस्, नभ भनेको भाद्र महिना, भाद्र महिनालाई नभ भनिन्छ संस्कृतमा। संस्कृतमा के भनिन्छ? नभ। नभ भनेर आयो भने भाद्र महिना भन्ने बुझ्नुपर्छ। नभस्य सिते पक्षे, भाद्र महिनाको कृष्ण पक्ष जुन शुक्ल पक्षमा रहेको यो एकादशी चाहिँ को विषयमा मलाई सुनाउनुहोस्। यो शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो र विधि के हो, त्यसका देवता के हुन्, कुन देवताको कसरी पूजा गर्नुपर्छ भन्नु। अब यहाँ भन्नुहुन्छ भगवान श्री कृष्ण, कथयामि महापुण्यं स्वर्गमोक्ष प्रदायिनीं वामन एकादशी राजन सर्व पापहरा पराम। वामन एकादशी आजको एकादशी। त्यसैले स्वर्ग मोक्ष प्रदायिनी, स्वर्ग र मोक्षलाई प्राप्त गराइदिने एकादशी। हामीले चाहेको कि मुमुक्षु छौँ भने मोक्षको इच्छा गरे हुन्छौँ, मुमुक्षु छैनौँ भने हामी स्वर्ग जान पाऊँ भन्छौँ। त्यति त हो, दुईटा भन्दा बाटा त छैन। कि स्वर्ग जाने भन्ठान, स्वर्ग जाने भनेर आश गरे हुन्छौँ कि मोक्ष होस् भन्छौँ, दुईटा भन्दा बाटो छैन नि त। अनि स्वर्ग पनि देखेका छैन, मोक्ष नि हुन्छ भने हुँदैन, हामीलाई थाहा छैन। नभएको कुरापट्टि हामीले के गरेका छौँ त भने आश गरेका छौँ। आश हो, त्यो आश पूर्ण होला त? आश गरेर बसिरहेछ, पूर्ण नहुन पनि सक्छ। त्यसैले के भनेको छ भने उपनिषद आदिमा त के भनेको छ भने स्वर्ग पनि अन्त काहीँ छैन, नरक पनि अन्त काहीँ छैन, नभोगिकन जान पाइँदैन भनेको छ। हामीले नभोगिकन यहीँ भोगेर मात्रै मर्ने हो भनेको छ। ल है, कसरी हो त भने असद विषय जन संसर्ग एव नरक। नरकको वर्णन गरेको छ त्यहाँ। नरक भने के हो रे त भने जसले भगवानदेखि अरू कुरामा विश्वास गरेर हिँडेको छ त्यस्ता व्यक्तिका भरमा परेर तिनीहरूकै छलफलमा तिनैमा सधैँ रमेर हिँड्ने हाम्रो बानी पर्यो भने त्यो चाहिँ नरक हो भनेको छ। ल हेर्नु है, शास्त्रले बताएको नरक त्यस्तो छ। नरक भनेको विषयमा रुमल्लिएका व्यक्तिहरूको सङ्गतमा जानु नरक हो। महापुरुषहरूको जहाँ भगवत चर्चा हुन्छ, जहाँ सत्वगुणी छ व्यक्ति, सत्वगुणीसँगको सङ्गत नै के हो त हामीलाई त्यो चाहिँ अहिले नै हामीलाई मोक्ष प्राप्त गरे सरको हुन्छ, त्यति आनन्द हुन्छ। कोही व्यक्तिलाई देख्यो भने ऊ वा पर 3-2 कोस परबाट हामीले यहाँबाट देख्यौँ भने पनि त्यो व्यक्ति आयो कति आनन्द भयो, एकछिन भेट्न पाए नि हुन्थ्यो भने जस्तो लाग्छ, लाग्दैन? कसैलाई त्यस्तो हुन्छ। कोही व्यक्ति परबाट आइरहेको हुन्छ, त्यो आउँदा भेट्न नपरे पनि हुन्थ्यो नि, त्यो आइरहेको छ भने पनि हुन्छ। त्यसैले सत्वगुणी व्यक्तिको शरीरमा सम्पूर्ण सत्वगुणले युक्त हुन्छ। सत्वगुण नभरिकन, सत्वगुणले हामी युक्त नभइकन भगवानको हुन सक्दैन र भगवत चर्चामा आउने इच्छा पनि लाग्दैन। त्यसै हुनाले शास्त्रमा बताएको छ कि सत्वगुणी व्यक्तिले ईश्वरको चिन्तन गर्छन्, दर्शन मनमा विचार पनि त्यही हुन्छ, खानेकुरा पनि सात्विक भोजन ग्रहण गर्छन्, जाने ठाउँ पनि त्यस्तै हुन्छ, विचार गर्ने कुरा पनि त्यस्तै हुन्छ। आज त्यस्तो सद्विचार गर्यो, भोलि सद्विचार गर्यो, पर्सि सद्विचार, असद्विचार भन्ने कहिले आउँदै आउँदैन, मनमा आउँदैन। मलाई आफूलाई मार्ने शत्रु नै किन नहोस्, अरूका प्रति नै उसले नराम्रो सोच्दैन, किनकि हामीले नराम्रो सोचेर पनि उसको हुनेवाला केही छैन, किनकि सबैलाई भगवानले कृपा गर्नुहुन्छ। भगवान नभइकन जाने त भगवानले लिएर जाने हो नि त, हामीले चाहिँ भनेर लिएर जाने होइन। त्यो चाहिँ लौ न त्यो फलानु चाहिँ खत्तम भइजाओस् भन्न हुने हो र? हुँदैन।
यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। भगवानको कृपा भयो भने उसको पनि रक्षा भइरहेको हुन्छ, हाम्रो पनि भइरहेको हुन्छ। सबैको होस् न, के जान्छ र, हामीले दिनुपर्ने होइन, हाम्रो धनको क्षति हुँदैन, उसको पनि राम्रो भइजाओस् भन्दिँदा के जान्छ र, केही जाँदैन। त्यसैले सद्विचार गर्नु भनेको छ। सत्सङ्कल्पले भगवानलाई प्राप्त गर्न सजिलो हुन्छ र भगवानलाई प्राप्त गर्नका लागि मन थिर बन्दछ, अचल बन्दछ। मन अचल बनिसकेपछि दुःख हुँदैन। त्यो उसको पल्ला घरमा ल्याए जस्तो, फलानीको जस्तो मलाई पनि भइदिए हुन्थ्यो भन्ने जस्तो आउँदैन भावना। थिर चित्त भएको व्यक्ति त्यस्तो हुन्छ, आफ्नो जस्तो छ त्यतिमै सन्तुष्ट भएर रहन्छ। जब अस्थिर रजोगुण हाम्रो मनमा रजोगुण यहाँ प्रवृत्त हुन्छ अथवा माथिपट्टि आउँछ अनि हामीलाई दुःख सुरु हुन्छ। त्यो त्यस्तो भइदिनु, पिरोलिया छ पिरोलियो, आफ्नो सम्पत्ति हुँदा पनि अर्का सम्पत्ति देखेर मान्छे पिरोलिन्छ, पिरोलिँदैन। किन पिरोलिनु पर्यो? हाम्रै सम्पत्ति पनि धेर भइसक्यो, अब हामी खान भ्याउँदैन, मरिसक्छौँ हामी। हामीले कमाएर ठिक्क पारेर सम्पत्ति पनि भोग गर्ने समय छैन। 60-70 वर्ष भइसकेको हुन्छ, अब मर्ने बेला आइसकेको छ, आज हो कि भोलि त बैंको पनि भोग गर्ने सक्ने स्थिति छैन त। आफ्नो नाममा छोराहरूले दिया पनि त्यो तिनीहरूलाई नै सुम्पिने बेला हुन आँटिसक्यो, अब भोग गर्नु भ्याएको छैन। त्यसैले अर्काको फलानुको चाहिँ किन त्यस्तो भएको होला, त्यसको चाहिँ वृद्धि भइरहेको छ, मेरो भएन भनेर पिरोलिनु पनि हुँदैन भनेको छ। त्यो रजोगुणको काम भनेको छ शास्त्रमा। त्यसैले हामीलाई यस्तो पिर आउन थाल्यो कि हामीले के भन्ठान्नुपर्छ त भने मेरो मनमा रजोगुण आएछ, ल हट भनेर हटाउनुपर्छ। आफैले हट भन्नुपर्छ, अर्काले भनिदिँदैन, ओल्ला पल्ला गरेरले भनिदिँदैन, मैले आफैले हटाउने हो कि मलाई जब पिरोलिने कुरा आयो कि यो चाहिँ रजोगुणको काम हो, मेरो काम होइन, म त सत्वगुणी हुँ भनेर बस्नुपर्छ आफू। अब त्यसरी बस्यो भने हामीलाई सुख हुन्छ। अब यहाँ भन्न लाग्नुभयो, यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, कथयामि महापुण्यम स्वर्गमोक्ष प्रदायिनीं वामन एकादशी राजन सर्वपापहरां पराम। वामन एकादशीले के गर्दछन् त भन्दा स्वर्ग र मोक्षलाई प्राप्त गराइदिने वाली। स्वर्ग भने सुख त हो नि, स्वर्ग भने के हो? सुख हो। सुख भनेको त्यो कहिले नजाने सुख त परमानन्दमा छ भनेको छ, भगवानमा छ, अन्त छैन सुख, भगवान नै सुख स्वरूप हो। त्यसै हुनाले इयमेवं जयन्ताख्यं प्राहुरेकादशीं नृपः तस्य श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। यो जयन्ती एकादशी अथवा वामन एकादशी अथवा हरिपरिवर्तिनी नामकी एकादशी, यो व्रत गर्नाले के हुन्छ त भन्दा हामीलाई सम्पूर्ण पापको क्षय गराइदिएर वाजपेय यज्ञ गरे बराबरको फल मिल्छ। वाजपेय यज्ञ गर्नका लागि कति सामग्री चाहिएला, कति गुरुको आवश्यकता पर्छ, के के सामग्री चाहिन्छ, त्यो गरे बराबरको पुण्य चाहिँ आजकी एकादशीले दिनुहुन्छ। वाजपेय फलम प्रोक्तम नात परतरम नृणाम पापीनाम पाप शमनम जयन्ती व्रतमुत्तमम्। पापीहरूको पापलाई शमन गरिदिने वाली आजकी जयन्ती एकादशी। यी एकादशी मोक्ष प्रदायिनी। मोक्ष भनेको मोहको क्षय गरिदिने वाली। हामीले मोक्ष भने त के हो के हो त्यो के हो भन्ने अझसम्म मोक्ष भने थाहा छैन। ल हेर्नु त, मोक्ष भने के हो त भन्दा हाम्रो अन्तर्दिलमा अथवा हाम्रो मनमा कहिल्यै पनि मोह उत्पन्न नहोस्। मोह भनेको माया त हो नि। मोह भनेको के हो? माया। मोह क्षयति इति मोक्ष। मोक्ष भने त्यही त हो नि। हामीलाई त मोक्ष सुन्यो भने के हो के हो त्यो चाहिँ पाउन सकिँदैन होला भन्ने लागिसकेको हुन्छ। मोक्ष भनेको मोहको क्षयलाई मोक्ष भनेको छ। मोहको क्षय भनेको हेर्दा हेर्दै घर राम्रो बनाइएछ, 2-4 करोड खर्च गरेर त्यो घर हेरेर घरमा मोह नहोस्, खेतीमा मोह नहोस्, छोराछोरीमा मोह नहोस्, बुहारीमा मोह नहोस्, आफूले कमाएर राखेको बैङ्कमा राखेको धनमा मोह नहोस् र शरीरमा पनि मोह नहोस्। यति त हो नि मोह। त्यति भइसकेपछि मान्छे मोक्ष हुन्छ। त्यही भने अब मोक्ष भने अरू केही होइन, मैले फुकालिदिएँ नि। त्यसै हुनाले यहाँ भनेको छ एतस्मात् कारणात् राजन, एकैचोटि छोड्नु भने होइन, के भन्ने गर्ने त भन्दा अलिअलि अभ्यास गर्ने। अभ्यास कसरी त भन्दा मनमा ईश्वर बाहेक अरूलाई नझुन्याउने। अरूलाई झुन्याउँदा दुःख हुन्छ। कहिले छोराले धोका दिन्छ, फोन गर्दैन 2-4 दिन, त्यसै पिरलो। त्यसपछि फेरि अब बुहारीले आयो भने त झनै नगर्देला, झन् खतरा, झन् खतरा छैन।
त्यसैले के गर्ने त भन्दा अलिअलि आफैले चाहिँ अब यो चाहिँ अरू चिज राख्नुभन्दा त्यहाँ चाहिँ ईश्वरलाई राख्यो भने सुख हुँदो रहेछ भन्ने कुरा आफैले अनुभूति गर्नुपर्छ। अर्काले भनिदिएर पनि हुँदैन, यहाँबाट हामीले भनिदिएर हुँदैन। अनुभूति भएका व्यक्तिले भगवान्लाई छोड्न सक्दैन। अनुभूति भयो भने अनि धोका हुँदैन नि त। जगतबाट आएका कुराबाट त हर कुराबाट धोका हुन्छ, ईश्वरबाट धोका हुँदैन। अन्तबाट धोकै छ, जीवनमा एक फेरि न एक फेरि धोकै हुन्छ। यदि धोका भएन भने पनि मर्ने बेलामा हजुरले यदि छोराको नाम, छोरीको नाम, बुहारीको नाम, यदि ईश्वरको नाम जोडिया छैन भने हजुरले तिनीहरूको नाम लिनुहुन्छ अनि मर्ने बेला गयो, फेरि खत्तम भयो, जन्म बिग्रियो नि त। त्यसैले के भनेको छ त भन्दा त्यसैले भगवानको नाम राख्नु छोरा बुहारीको, त्यो बुहारीको नाम के के राखेर आउलिन्, अनि पछाडि फेरि घरमा चेन्ज गर्ने नाम पनि राख्ने गरेको थियो पहिला पहिला। अहिले चाहिँ के छ थाहा छैन। पहिला चाहिँ घरमा माइतीमा बोलाउने अर्कै नाम हुन्थ्यो, घरमा आइसकेपछि उसको नाम अर्कै राखेको हुन्थ्यो। लक्ष्मी अथवा घरका मान्छेले अर्कै नाम राख्थे बुहारीका लागि भनेर, किनकि नाम त घरमा राख्ने हो नि त, उसको नाम त बाबाआमाले जुराएर राखेको हुन्छ। घरमा आइसकेपछि जब विवाह गरेर आइसकेपछि घरका मान्छेहरूले उसको नाम अर्कै राखेको हुन्छ। ठाउँ ठाउँमा हामीले एउटा नाम भनेर भनेका हुन्छौँ, त्यो व्यक्तिको नाम अर्कै हुन्छ, उसको जाँदा गाउँमा अर्कै नाम किन राख्या त भन्दा त्यो अन्त्यमा छोराबुहारी सम्झिँदाखेरि तर्ला भनेर नाम राखिया। वास्तवमा नाम परिवर्तन त किन हुन्छ त? त्यसै हुँदैन नाम परिवर्तन। त्यसैले यहाँ भनियो वैष्णवै मम भक्तैस्तु मुनिजैर्मत्परायणै नमस्ते वामनो यस्तु पूजितैस्तैर्जगत्त्रयम्। अब भगवानको नाम सम्झनाले के हुन्छ त भन्दा भगवानको धामलाई प्राप्त हुन्छ। त्यसै हुनाले त यो विष्णु सहस्रनाम हामीले देख्दा त संस्कृतै संस्कृत जस्तो छ, जटिल जस्तो लाग्छ। त्यहाँ केवल भगवान विष्णुको नाम बाहेक अरू के पनि छैन। त्यसमा त्यहाँ विष्णु सहस्रनाम भनेकै विष्णुका नामदेखि बाहेक अरू के पनि होइन। जे जे भनिएर आए अझ त्यहाँ के के विष्णुका नाम जोडिएका छन् ती सबै के हुन् त भन्दा भगवान विष्णुकै नाम हुन्। ल हेर्नु त यहाँ के भनेका छन्, ल हेर्नु यहाँ जुन पेज पल्टायो नि हो, वृष भने पनि भगवान नै हो, वृषभ भने पनि भगवान नै हो, विष्णु वृष प्रभा वृकोदर वर्धनो वर्धमानस विविक्त श्रुति सागर, यी सबै भगवानका नाम। वर्धन भनेको पनि भगवान, वर्धमानस भने पनि भगवान, विविक्त भनेको पनि भगवानको नाम, विष्णुको नाम, सुभुज भनेको भगवानको नाम, दुर्धर भने भगवानको नाम, बाघ भने भगवानको नाम, महेन्द्र भने भगवान विष्णुको नाम, वसुध भनेको भगवानको नाम, वसु भनेको भगवान विष्णुको नाम।
आजको एकादशीमा दान गर्नु पनि भनेको छ क्या।
त्यसैले रिक्ष भने भगवानको नाम, कष्टाक्षर भनेको भगवानको नाम। ल हेर्ने प्रकाश आत्मा, प्रकाश पनि हो र आत्मा पनि भगवानकै नाम हो।
म लगाइदिउँ।
त्यसै हुनाले यहाँ के भनेको छ त शास्त्रमा भने भगवान बाहेक जगतमा भगवानलाई सम्झने मान्छे मात्रै सुखी हो।
आज दान गर्नु पनि भनेको छ। आज
आज चाहिँ दान गर्नु भनेको छ भन्नुहुन्छ बुवा।
दही चिउरा दान गर्नु भनेको छ,
ल हेर, आज त के के छ के के छ होइन, सकिन्छ र?
के दान रे बुवा?
छाता जुत्ता पनि भनेको छ।
दही चिउरा छ, चामल छ, के के छ के के छ, चाँदी छ।
अझ चाँदी रे,
पहिलो त पहिलो सेतो चाँदी हो, त्यसपछि मात्रै चामलमा हो। पहिलो चाहिँ चाँदी छ, यहाँ बताएको छ, म पछि भन्छु।
चाँदी हो।
पहेँलो आउँछ,
कृष्ण कन्हैयालाल की पूजितो नात्र सन्देहस्ते यान्ति हरिसन्निधम वामनं पूजितो येन कमलै कमलेक्षण।
त्यसमा चाहिँ पहेँलो आउँछ।
अब यहाँ भगवान वामन हेर्नुहोस् त, भगवान वामनले समेत के गर्नुभयो त भने भगवानको स्वरूप कस्तो छ त भने आफ्नो स्वरूप भगवान नारायणले सानो बाहुनले बनेर, सानो जोगी जस्तो बनेर, यत्रो बनेर सम्पूर्ण ऐश्वर्यका मालिक सानो बच्चा वामन बनेर आउनुभयो। 8 वर्षको जत्रो बनेर भगवान पाल्नु भएको छ। त्यसै हुनाले नभस्य पक्षे जयन्ती एकादशी दिनं तेनार्चित जगत सर्वं जगत सर्वं तयो देवा सनातना। अब सनातन भनेको के भनेर बताएको छ त भने सनातन भनेको एउटा चिज हुँदैन। सनातन भनेको ब्रह्मा विष्णु महेश्वरको पूजा कसैले गर्छ भने त्यो सनातनी भनेको छ। विष्णुको मात्रै छुट्याएर पूजा गर्छ भने त्यो भगवानको भक्त होइन, सनातनी पनि होइन त्यो। त्यसैले बोलिरहेको छ कि कृष्ण कन्हैया लाल की, राधा मैया की। अब यहाँ सनातन भनेर तीन देवलाई पुज्ने मान्छेलाई सनातनी भनेको छ यहाँ शास्त्रमा। तेनार्चितं जगत सर्वं त्रयो देवा सनातना। सनातन धर्म भनेको के हो त भन्दा ब्रह्मा विष्णु महेश्वर यी तीनटा देवलाई जसले पूजा गर्छ त्यो चाहिँ सनातनी हो। र अब विष्णुको मात्रै पूजा गर्छ, ब्रह्मा र भगवान शङ्करलाई छोडिदियो भने पनि भएन, त्यो सनातनी भएन नि त। त्यो शिवलाई मात्रै मान्ने भयो, विष्णुलाई पनि छोडिदियो ब्रह्मालाई पनि छोडिदियो भने पनि काम लागेन। त्यसैले ब्रह्मा विष्णु महेश्वर भनेका ती चाहिँ सनातन देवता हुनुहुन्छ। एतस्मात् कारणात् राजन् कर्तव्यो हरिवासर अस्मिन् कृतेन कर्तव्यं कश्चिदस्ति जगत्त्रये। त्यसै हुनाले हरिवासर भनेको के हो त भने एकादशीको दिन, एकादशीका दिन के गर्ने त भने सात्विक आहार गर्ने। सकिन्छ त निराहार बस्ने, व्रत बस्दाखेरि मरिँदैन, सकभर एकादशी निराहार बस्ने, त्यहाँबाट सकिँदैन फलाहार गर्ने, त्यति पनि सकिँदैन। यदि रोगी छ शरीर भने वृद्धका लागि र रोगीका लागि र बालकका लागि खानका लागि सात्विक आहार गर्नका लागि छुट गरेको छ शास्त्रले। त्यसै हुनाले छुट बताइदिएको छ। र खान नहुने कुरा निषिद्ध पदार्थहरू नखानु। यस्यां प्रसुप्तो भगवान त्यङ्ग परिवर्तिनीं तस्माद्दीनां जना सर्वे वदन्ति परिवर्तिनीं। त्यसै हुनाले यो दिनलाई के भनियो त भने भगवान नारायण त क्षीरसागरमा शयन गर्नुभएको छ सर्पमाथि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यही एउटा श्लोक पनि शुद्धसँग काहीँ पनि थोप्लाहरू नछुटाइकन भन्यो भने यसले नै ब्रह्मज्ञान गराइदिन्छ, कुनै धेरै जान्नु पर्दैन। यो जुन श्लोकमा हामीले जुन उच्चारण गर्छौँ त्यो चाहिँ किताब हेरेर शुद्ध छ कि छैन भनेर एकदम शुद्धसँग जति हामीले जानेका छौँ, तीनटा जान्यौँ, पाँचवटा जान्यौँ, त्यो शुद्धसँग जाने त्यसले के गर्छ, ब्रह्म साक्षात्कार गराइदिन्छ। त्यसै हुनाले भगवान नारायण शान्त स्वभावको हुनुहुन्छ, सत्वगुणी हुनुहुन्छ। नारायण सत्वगुणी हुनुहुन्छ। सत्वगुणी भएको हुनाले शरीर शान्त छ। रजोगुणीको शरीर चञ्चल भइरहेछ, आँखा पनि यता र उता घुमाएर हेर्छ रजोगुणी व्यक्ति, र उसको मन थिर हुँदैन, मन चञ्चल भइराखेको हुन्छ, धेरै समय एक ठाउँमा स्थिर भएर बस्न सक्दैन रजोगुणी व्यक्ति। हामीलाई पनि थाहा पाउनुपर्छ, हाम्रो मन त्यस्तो भयो भयो भन्ने बित्तिकै हामीले के भन्नुपर्छ, मेरो मन चाहिँ आज अस्थिर भएछ, यो चाहिँ रजोगुणको काम हो, आज रजोगुण आएछ है भन्ठान्नुपर्छ, आफैले भन्ठान्नुपर्छ, अर्काले भनिदिएर हुँदैन। त्यसैले आफ्नो मन अस्थिर चित्त भयो, आफूलाई ध्यान गर्ने जस्तो कस्तो आनन्द भन्छौँ नि काहीँ जाँदा, आनन्द भनेको के हो त भन्दा चित्त थिर भयो, त्यति हो आनन्द भने। चित्त थिर हुने बित्तिकै हामी आनन्द हुन्छौँ, किनकि चित्त स्थिर भयो भने बुद्धि स्थिर भएको बुद्धिमा आत्माको प्रतिबिम्ब पर्छ, प्रतिबिम्ब पर्ने बित्तिकै थिर चित्त भएकोमा आत्माको प्रतिबिम्ब पर्ने बित्तिकै हामीलाई सुखको अनुभूति हुन्छ, खुसी हुन्छौँ हामी। जसरी नत्र त एउटा म उदाहरण दिन्छु, हामी एसएलसी पास भएको दिन कति खुसी थियौँ, थिएनौँ? त्यो दिन जस्तो कहिले छ त खुसी, कहिले छैन। पास त जिन्दगीभरिका लागि भएको, त्यो दिनभन्दा भोलिभरै खुसी गयो ल। त्यो जब हामी म पास भएँ भनेर सुन्ने बित्तिकै चित्त ट्याक्क थिर भयो, थिर हुने बित्तिकै आएर आत्माको प्रतिबिम्ब ट्याक्क बुद्धिमा पर्यो, पर्ने बित्तिकै हामीलाई खुसीको अनुभूति भयो। त्यसैले त्यो पर्दा, अज्ञानको पर्दा हटाउनका लागि सत्सङ्ग नभइकन हुँदैन। नत्र एसएलसी पास भएको त जीवनका लागि हो, खुसी त सधैँ हुनुपर्थ्यो नि। पास भएको त हो, त्यो दिन जस्तो खुसी छैन अहिले, भोलि बेरै छ थिएन, पर्सि बेलादेखि झन् कम हुँदै हुँदै अहिले त झन् खत्तम खत्तम, ल केही पनि छैन। एमएसम्म पास भइसक्यो होला मान्छे, तर खत्तम छ। त्यो एसएलसी पास भएको जस्तो आनन्द, त्यो आनन्द त्यो दिन आफूले कसैलाई सेयर गरेको दिन छ नि, त्यो दिन जस्तो आनन्द छैन। त्यसैले के भनेको छ, त्यो बुद्धि थिर भयो, बुद्धि थिर भयो, मन थिर भयो, त्यति बेला आएर आत्माको प्रतिबिम्ब आएर टक्क बुद्धिमा पर्यो अनि हामीलाई सुखको अनुभूति भयो। यही त हो आनन्द भनेको, यही हो। त्यसै हुनाले यहाँ भनेको छ, अस्यां प्रसुप्तो भगवान त्यङ्ग परिवर्तिनीं तस्माद्देनां राजा जना सर्वे वदन्ति परिवर्तिनीं। भगवान नारायण शेषको शय्यामा शयन गर्नुभएको छ। भगवान नारायण त्यही भएर सत्वगुणी भने भगवान नारायणले, नत्र त त्यो सर्प त चिसो थियो होला नि त, थिएन। त्यो सर्पमाथि सुत्नु भएको छ नारायण, तैपनि यति बुरुक बुरुक हामी भए त कति त्यहाँ बस्न त केही हेर्न पनि सक्दैन, सर्पमाथि त बस्न त परै जाओस्, अनादिकालदेखि सर्पमाथि हुनुहुन्छ भगवान नारायण। त्यसैले के भनेको छ, शान्ताकारं भुजग शयनं पद्मनाभं सुरेशं। भगवान नारायण शान्त आकारको हुनुहुन्छ, सत्वगुणी हुनुहुन्छ। उनै भगवान क्षीरसागरमा आज के गर्नुभएको दिन त भन्दा भगवानले कोल्टो फेर्नु भएको दिन। यसरी सुत्नु भएको छ, विष्णुको पदलाई लक्ष्मीले सेवा गरिराख्नु भएको छ चरणलाई। ती भगवान नारायण आज यसो गरी कोल्टो चाहिँ फर्कनु भएको छ। त्यो के भएको उतानो परेर सुत्नु भएको छ नि त भगवान, होइन? अब आज चाहिँ कोल्टो फेर्नु हो भगवान नारायण। त्यसै हुनाले हरिपरिवर्तिनी एकादशी महारानी की संशयोस्ति महान मह्यं श्रूयता तं जनार्दन कथं सुप्तोषि देवेश कथं सर्स्याङ्ग परिवर्तनम्। अब के गर्नु भगवान नारायणले अङ्ग परिवर्तन गर्नुभएको? किमर्थं देवदेश बलिर्बद्ध त्वया सुर सन्तुष्टा पृथिवी देवा किम कुर्वन् जनार्दन। किन बलिलाई भगवानले बान्नु पर्यो भयो त? भगवानका त भक्त थिए नि त बलि, बलि भगवानका भक्त थिए, भक्त भएर पनि भगवानले किन बान्नु हो त भनेर यहाँ प्रश्न गर्नुभयो युधिष्ठिरले। किमर्थं देवदेवेश बलिर्बद्धो त्वया सुरः सन्तुष्टा पृथिवी देवा किम कुर्वं जनार्दन। हे जनार्दन भगवान, बलिले किन बाँधिनु पर्यो? र को विधि किं व्रतं चैव चतुर्मास्यामुपासनात् त्वयि सुप्ते जगन्नाथं किं कुर्वन्ति जना प्रभो। अब चतुर्मासाका समयमा भगवानले अङ्ग परिवर्तन गर्नुहुन्छ। अङ्ग परिवर्तन गर्ने त यही समयमा त हो नि, चतुर्मासाका बिचमा। जब चतुर्मासा सुरु भइसकेको छ, अहिले अङ्ग परिवर्तन भयो भगवानको। त्यसै हुनाले अब भगवान यहाँ भगवान कृष्णले भन्नुभयो, हे युधिष्ठिर सुनाएर श्रूयताम राजशार्दूलाम कथाम पापहराम पराम बलिर्वै दानवा पूर्वासिधि त्रेतायुगे तथा नृपः। त्रेतायुग लागेको थियो। त्रेतायुगमा भगवान के गर्नुभयो त? भगवानले वामन अवतार लिने विचार गर्नुभयो। अपूज्य यस्य माम नित्यम मद्भक्तो मत्परायणः, मेरा भक्तहरू। त्यसै हुनाले भगवानले भन्नुभएको हुन्छ, भगवान अनन्य भगवानको भक्त छ भने त्यो भगवानका भक्तका शरीरमा भगवानले चाहिँ अङ्गरक्षक कुराहरू जडान गरिदिएको हुन्छ। भक्तलाई थाहा हुँदैन, भक्तलाई थाहा हुँदैन, अङ्गरक्षा गर्ने कुरा भगवानले जडान गरिदिनु भएको हुन्छ। जसरी त्यो नवरात्रमा पाठ गर्ने जुन चण्डी किताब छ, हामीले पाठ गर्नुपर्छ। त्यो किताब सस्तोमा पाइन्छ, पशुपतिमा पाइन्छ, त्यो ल्याएर 9 दिन चाहिँ पाठ गर्दै गर्नुहोला। अनुष्टुप छन्दमा छ, अब त पढ्न सकिने, अनुष्टुप का श्लोकहरू पढ्न सकिने भइसक्यौँ हामी, 1 वर्ष भइसक्यो। गीता हामीले हेरेका छौँ त आँखाले, हेर्न सक्ने चाहिँ अब पढ्न सक्ने अवस्था हुन लागिसक्यो। त्यसैले नेपालीमा होइन, अर्गला किलक इत्यादि गरिएका स्तोत्रहरू छन् त्यहाँ। त्यो हाम्रै शरीरको रक्षा गर्न अर्गला भनेको आग्लो, के आग्लो, ढोकाको आग्लो जस्तो। त हाम्रो त मन त खुला छ नि त, छैन त? त्यहाँ मनलाई अडाउनका लागि पहिला आग्लो लगाउने, आग्लो लगाएपछि त्यहाँ किलो छ, किलक पनि छ, छैन त? चण्डीमा छ नि अर्गला किलक आदि गरिएका, र दिव्य अथर्व शीर्ष पनि त्यहाँ छ। त्यो पाठ गरिसकेपछि मात्रै अनि त्यसपछि अध्याय सुरु हुन्छ। अध्याय 1 अध्यायबाट 13 अध्यायसम्म ती चण्डी मार्कण्डेय मुनिले जब बताउनु भएको छ त्यहाँ। त्यसैले त्यो हामीले पढ्न अनिवार्य छ। 4वटा नवरात्रमा यदि अनुष्ठान लिएर साधकले भक्तले यदि पाठ गर्छ भने 1 वर्ष जतिमा त कण्ठै भइहाल्छ नि, त्यो हुँदैन र चण्डी हुन्छ, गाह्रो छैन। त्यसैले यहाँ भनिएको छ कि भगवान के गर्नुभयो त्रेतायुगमा, भगवान वामन अवतार लिनुभयो त्रेतायुगमा। भगवानले सम्पूर्ण मया बालेन चा बाली प्रार्थिको वटरूपिणा पदत्रयमिमामितां भूमिं देहि मे भुवनत्रयमै। युधिष्ठिरले भन्नुभयो कि भगवानले वामन अवतार लिएर सारा असुरहरूलाई जित्नु भएको थियो रे त्यो विषयमा, र भगवान नारायणका परम भक्त हुनुहुन्थ्यो रे।
भगवान नारायणलाई आफ्ना द्वारैमा राख्नु भएको थियो अरे। ती बलि चाहिँ को थिए, ती कस्ता थिए त तिनका विषयमा सुन्न चाहन्छु भन्नुभयो। भन्नु भइसकेपछि अब उनै कश्यप र अदितिबाट भगवानले वामन अवतार लिनुभयो। वामन अवतार लिनु भइसकेपछि वामन अवतार त लिनुभयो, जन्मदा जन्मदै भगवान कति वर्षको हुनुभयो? 8 वर्षको हुनुभयो। सारा बाललीला कश्यप र अदितिले देख्न पाउनु भएन, भगवान नारायणले लिनुभएको। त्यसै हुनाले अब वामन अवतार 8 वर्षको भइहाल्नुभयो। 8 वर्षमा त ब्राह्मणको व्रतबन्ध आदि संस्कार गरिन्छ। अब सबैले व्रतबन्ध गर्नेका लागि तयारी गरियो। व्रतबन्ध गर्नका लागि ठिक्क तयारी भएको थियो। सारा देवताहरूले आफआफ्नो चिज प्रदान गरे वामन अवतार भगवानलाई व्रतबन्धका दिन। व्रतबन्धका दिन मेखला दिनुभयो, कश्यपले मेखला दिनुभयो, सरस्वती देवीले रुद्राक्ष माला लगाइदिनु भयो, कुबेरले भिक्षा पात्र दिनुभयो, ब्रह्माजीले जनै लगाइदिनु भयो र स्वयं गायत्री माता मन्त्रकी अधिष्ठात्री देवी गायत्री माता आएर मन्त्र फुकिदिनु भयो। वामनका कानमा मन्त्र फुक्नुभयो। मन्त्र फुक्नु पर्ने त थिएन नि त, भगवान होइन, सम्पूर्ण जगतका आधार, सम्पूर्ण प्राणीहरूका अधिष्ठाता भगवान हुनुहुन्थ्यो र पनि लोक शिक्षाका लागि भगवानले पनि अरूको जस्तै कर्म गर्नुभएको छ। भगवानलाई आवश्यकता थिएन नि त, वामनलाई आवश्यकता थिएन। तर व्रतबन्ध आदि संस्कार जब भए हुँदै गर्दाखेरि भिक्षांदेही माग्नुपर्ने हुन्छ, व्रतबन्धमा त होइन, माग्नुपर्ने हुन्छ। जब माग्दै जानुभएको थियो, अब भिक्षाको द्वारमा भिक्षा दिनका लागि भनेर पार्वती बस्नु भएको रहेछ भित्र, ढोकाभित्र। बाहिरबाट माग्नुभयो भगवान वामन अवतारले, पार्वतीले दिनुभयो, 3 मुठी दिनुभयो। अब मलाई त पुगेन भिक्षा भन्नुभयो भगवान वामन अवतार भगवानले। पार्वतीले भन्नुभयो, यहाँ त मैले दिने तिमीलाई यति नै हो, यदि तिमीलाई इच्छा लाग्छ भने दाता बलि छन्, उनले नर्मदाको तटमा भृगुकच्छ भन्ने ठाउँमा यज्ञ गर्न लागेछन्, तिमी त्यहीँ जाऊ, बलि त दाता छन्, उनले दिन्छन् भनिसकेपछि अब वामन अवतार भगवान जानुभयो नर्मदाका तटमा भृगुकच्छ भन्ने ठाउँमा पुग्नुभयो। त्यहाँ गएर बलिले यज्ञ गर्न लागेका थिए, बलिले यज्ञ गर्न लागेका थिए। त्यहाँ पुगेर अब वामन आउने बित्तिकै बलिको त होसै उड्यो। भगवानका भक्तले भगवान आएको के हुन्छ त भन्दा थाहा हुन्छ, भगवानै भन्ने त उनले थाहा पाएनन्, सर्वस्व दिउँ जस्तो भयो, आँखाबाट आँसु आएको छ, यस्तो बटुक आज तक आएको छैन, यो बटुकले के चाहिँ माग्ला त, यो बटुकले आज के माग्ला, मसँग के माग्ला त भन्ने लाग्यो, सर्वस्व दिउँ जस्तो लाग्यो। हे बटुक, तिमीलाई के राम्रो गाउँ चाहिएको छ त? यो त भागवतको, मैले भागवतको अलिक प्रसङ्ग भने, यहाँ त यो छैन है, एकादशी महात्म्य प्रसङ्ग भएको हुनाले मैले अलिकति उताको भने। त्यहाँ के छ त भन्दा हजुरलाई राम्रो गाउँ आवश्यकता परेको छ, त्यो गाउँ चाहिए भए पनि म दिन्छु, सुन चाहिए भए पनि दिन्छु, हात्ती घोडा चाहिए भए पनि दिन्छु, हजुरलाई के चाहिँ चाहिए र हजुर यहाँ आउनुभएको छ, मैले यस्तो बटुक त मैले आज तक जीवनमा देखेकै थिइनँ भनेर भने बलिले। त्यसो भनिसकेपछि भगवान भन्नुहुन्छ, अब भगवान त बलिम छलयते भूगोलम वृद्धते भनेको छ। हेर्नु त, के भने छल्न जान्ने भगवान नारायण, नारायण त हो नि छल्न जान्ने। भगवान शिव भोलालाई शङ्कर त के हुन्छ, भोला हुनुहुन्छ, शिव त भोला हुनुहुन्छ। भोला भने सोझो, भोला भने के हो, सोझो देवता। कसैले श्रीमती नै माग्यो, पार्वती नै लौ लैजा नि त लैजा, लिएर पठाइदिनुहुन्छ भगवान शङ्कर। त्यस्ता खालका भोला भनेका भगवान शङ्कर त अरूका भक्तका अमङ्गल आफूले धारणा गर्ने, आफ्नो सर्वस्व भक्तलाई दिने भगवान शङ्कर। अब यहाँ भगवान नारायण चाहिँ के गर्नुहुन्छ त भन्दा नारायणले छल गर्ने विचार गर्नुभयो बलिलाई। बलिले मुसुक्क हाँस्नुभयो वामन अवतार भगवान, बलिको त होसै हरायो। अब भन्न लाग्नुभयो वामन अवतार भगवानले, हे बलि हेर, तिम्रा पुस्तामा नदिने को छ र, दाता नभएको को छ र? तिमी विरोचनका छोरा बलि, जसका प्रपितामह हिरण्याक्ष थिए, हिरण्याक्षसँग मेरो त धुनधान लडाइँ नै पर्यो, परेन त भगवान विष्णुको त लडाइँ पर्यो हिरण्याक्षसँग, धुनधानको लडाइँ नै पर्यो। त्यसै हुनाले विरोचनले पनि तिम्रा पिता कस्ता थिए त भने, त्यसैले के भनेको छ भने कसैको पिता पुर्खाहरूको बढाइ चढाइ गर्यो भने माग्ने, यदि माग्न जाने व्यक्तिले उसको पिता पुर्खाको प्रशंसा गर्यो भने सर्वस्व दिन्छ अरे।
यो भनेको छ। त्यसैले अब बलिले यहाँ वामन अवतार भगवानले सर्वस्व बखान गर्न थाल्नुभयो। उनीहरूको बखान गर्दा गर्दा अब भन्नुभयो कि मलाई धेरै त आवश्यकता होइन, तिम्रा पिता विरोचनले आयु मागेका देवताहरूले आयु नै दिएर आफू प्राण त्याग गरे, त्यस्ता विरोचनका पुत्र बलि तिमी त्यस्ता, अब तिमीले नदिने भन्ने कुरा के चाहिँ छ त यो संसारमा? त्यसै हुनाले ब्राह्मणलाई धेरै आवश्यकता छ, तर ब्राह्मणलाई जति भए नि पुग्दैन, मलाई चाहिँ 3 फड्का जमिन भए केवल पुग्छ, यति भनिदिनु भयो भगवान्। यति भन्ने बित्तिकै अब दिन्छु भनिहाल्नुभयो। बामनलाई बलिले दिन्छु भन्नुभयो। दिन्छु भन्ने बेलामा सङ्कल्प त गराउनु पर्यो। अब सङ्कल्प गराउन थाल्नु भएको थियो। सङ्कल्प गराउनु भनेर झारीमा यसरी झारी पत्नी लिएर झारीबाट जल झार्नु पर्यो, कुशमा जल राख्नु पर्यो भनेर लाग्यो त गुरु त गएर त्यो झारीका टुप्पोमा बस्नुभएछ, पानी खस्दैन मरे।
गुरु विश्वामित्र हुन्।
होइन, शुक्राचार्य गुरु गएर ट्याक्क बस्नु भएछ, दैत्य गुरु शुक्राचार्य भन्ने त। त्यसैले गएर टुप्पामा बस्नु भएछ, पानी झर्दैन। अब के गर्नु, भगवान नारायणलाई थाहा छ, विष्णुलाई थाहा छ, वामन अवतार भगवानलाई हातमा लिएछ कुशको टुक्रो, त्यो कुशको टुक्रो लगेर झारीमा यसो छिराउनु भएको त शुक्राचार्यको आँखा फुटेछ, रगत बग्यो त्यहाँबाट। सङ्कल्प गर्नु भगवान वामन अवतार भगवानले सङ्कल्प गरिसकेपछि अब 3 पद पृथ्वी, अब एक पाउले एकांशेन थितो जगत। अब शुक्राचार्य साह्रै रिसाउनु भयो। एउटा अंशले भगवानले चाहनुभयो भने एउटा अंशले ब्रह्माण्ड राख्छ, तिमीले कहाँ पुऱ्याउँछौ अब? त्यसै हुनाले आफ्नो प्राण रक्षा गर्नु भयो भने दिन्छु भने भए पनि अब दिन्न भन हे बलि भन्दा शुक्राचार्यको कुरालाई मानेनन् बलिले। भगवानले आफ्नो स्वरूप छिपाएर आज भगवानका लागि मैले यज्ञ गरेको हो, यहाँ यो यज्ञमा भगवानले आउन नमिलेर आज यस्तो बाहुन्ने बनेर सानो बनेर भगवान आउनुभएको छ भने मैले के नदिउँ त? म त हाम्रा पुस्तामा कसैले एकफेरि दिन्छु भनेपछि फेरि दिन्न भनेर कसैले भनेको छैन। त्यसैले दिन्छु भनेपछि म दिएरै छाड्छु हे गुरुवर भनेपछि गुरुले पनि त्याग गरे। ल हेर्नु, गुरुले त्याग गरे, शुक्राचार्यले त्याग गरे, यज्ञ त्याग गरे, यज्ञ हुन लागेको थियो, अर्ध छ यज्ञ। त्यसपछि ती बलिले के गरे, दिनका लागि तयार भए। तलका फेरि भगवानले माग्दा त सानो हुनुहुन्थ्यो, सानो बटुक हुनुहुन्थ्यो। अब नाप्ने बेलामा त विराट स्वरूप धारणा गर्नुभयो भगवान। बामनले हेर्दा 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 भगवानका नाभिभन्दा तल अतल वितल सुतल तलातल रसातल महातल पाताल सबै तल, नाभिभन्दा तल त्यस्तो देखियो। नाभिभन्दा माथि भूलोक भुवर्लोक स्वर्गलोक महर्लोक। अब भगवानको चरण जान थाल्यो माथितिर माथितिर माथितिर, दुई पाउले सम्पूर्ण ब्रह्माण्ड राख्यो, सबै सकियो। अब तेस्रो पाउ कहाँ राख्ने त भन्दा तेस्रो पाउ चाहिँ राख्ने ठाउँ भएन, हे बलि पुऱ्याइदे, 3 पाउ दिन्छु भने थिस् तैँले, 3 फड्का जमिन दिन्छु भने थिस्, खोइ त जमिन भन्दा मेरो शिर मात्रै बाँकी हो, अब केही तिलाको दानो कहीँ छैन बाँकी। त्यसैले तिमी अब हे भगवान अब मेरो शिरमा हजुरले एक पाउ चाहिँ हजुरले मेरा शिरमा राख्नुहोला भने हुनाले त्यो हाम्रो चाड छ नि त दसैँमा के तिहारमा होइन, देउसी रे बलि राजाले पठायो होइन, हाय औँसी बारो गाई तिहारो भैलो। हामीले त भैलो पनि पढ्नु पर्थ्यो सङ्गीत क्लास पढ्दाखेरि, सङ्गीत पढ्दाखेरि देउसी र भैलो चाहिँ पढ्नेमा पर्थ्यो त्यो।
हामी त्यसै आएनौँ।
हामी त्यसै आएनौँ बलि राजाले पठाए, हाय औँसी बारो गाई तिहारो भैलो, भैलेनी आएन आँगना बडारी कुडारी राखना, हाय औँसी बारो गाई तिहारो भैलो। 6 मात्रामा बज्छ, 6 मात्राको। कृष्ण कन्हैया लाल की। प्रसङ्गवश आएका कुरा भन्ने त हो नि। अहिले भैलो भनेको थिएँ र हामीले थियो, यो त आज प्रसङ्ग चल्यो नि त, चलेन, त्यही भएर भन्नु पर्ने नै भयो। आफूले जाने पनि थियो, भन्न मिलेको थिएन, आज मिसाएको नि त, मिसाउन मिल्यो नि त आजै। कृष्ण कन्हैया लाल की। अब यहाँ बलिले के गरे त भन्दा बलिले जब शिर राखिसकेपछि भगवानका भक्त के गर्नुहुन्छ भगवानले भने भगवानले भक्त बनाउनका लागि तीन कुरा हरण गर्नुहुन्छ। उसको तन पनि जान्नुहुन्छ, मन पनि जान्नुहुन्छ र धन पनि जान्नुहुन्छ। बलिको लागि मार्नु भएन भगवानले, बलिलाई मार्नु भएन, तर उसको सम्पूर्ण कुरा आफूले सर्वस्व हरण गरेर आफूले लिनुभयो। त्यसै हुनाले तन मन धन हरण गरिदिनु भयो भगवानले। मन पनि बलिकोले अब वामन नै मनमा राखेको छ। बलिको वामनका मनमा भगवान वामनलाई राखेका छन् बलिले। त्यसै हुनाले त्वया वामन रूपेण सुरस जितय कथम तथम कथय देवेश मह्यं भक्ताय विस्तरादे। अब तीन पद पृथ्वी लिनु भइसकेपछि दत्तम भवती राजन नात्र कार्य विचारणा इत्युक्ता मया राजन दत्त श्री त्रिपदाम भुवि। तीन पद पृथ्वी सङ्कल्प